नमस्ते, म डाक्टर अभिषेक श्रेष्ठ, काठमाडौँ पेन म्यानेजमेन्ट सेन्टरबाट। आज हामीसँग एकजना बिरामी आउनुभएको छ जसको चाहिँ कुर्कुच्चाको दुखाइ छ। यसलाई चाहिँ हामी प्लान्टर फ्यासियोप्याथी भन्छौँ। प्लान्टर फ्यासियोप्याथी हुने कारणहरू धेरैवटा हुन्छन्। यो चाहिँ धेरै जसो कुर्कुच्चाको एरियामा बिहान बिहान उठेर टेक्दाखेरि दुख्ने, स्पेसली दिउँसोभरि हिँड्दाखेरि, राति पनि दुख्ने खालको हुन्छ। यसको प्राइमरी ट्रिटमेन्टमा चाहिँ बेसिकली फिजियोथेरापी पनि पर्छ। उहाँले राम्ररी फिजियोथेरापी गर्दा नि कम गर्न, कन्ट्रोल गर्न सकिन्छ। तर कहिलेकाहीँ चाहिँ कम गर्न, कन्ट्रोल गर्न नसकिँदाखेरि चाहिँ हामीले चाहिँ यो इन्जेक्सन, जसलाई चाहिँ हामी अहिले स्टेरोइड इन्जेक्सन लगाइदिनु भएको छौँ अल्ट्रासाउन्ड गाइडेड, त्यसले चाहिँ हाम्रो बेस्ट एबिलिटीमा यसलाई ट्रिट गर्न सजिलो हुन्छ हामीलाई। अहिले चाहिँ उहाँलाई त्यही फर्स्टमा चाहिँ इन्फ्लामेटरी चेन्जेस भएकोले, जहाँ चाहिँ वरपर रसाउने, वरपर रातो तातो हुने खालको घाउ भएको, प्लान्टर फेसियामा घाउ भएको कारणले हुने खालकोले चाहिँ हामीले स्टेरोइड इन्जेक्सन दिएर त्यसलाई कम गर्न लागेको छौँ। सो फर्स्ट अफ अलमा स्टेरोइड इन्जेक्सन हुन्छ र त्यसको सर्टेन टाइमपछि जुन चाहिँ प्लान्टर फेसियाको मेन लाइनिङ जहाँ चाहिँ मेन प्रब्लमेटिक छ त्यहाँ चाहिँ हामीले पिआरपी इन्जेक्सन गरेर यसको ओभरअल ट्रिटमेन्ट गर्न सक्छौँ। Let me enter. Okay, अब म यो प्लान्टर फेसियाको इन्जेक्सन गर्न जाँदैछु बिरामीलाई। यसको लागि हामीले दुखाइ कम गर्नलाई एउटा ब्लक दिइसकेका छौँ बिरामीलाई। अब धेरै दुखाइ चाहिँ हुँदैन, थोरै दुखाइ हुन्छ। लामो सास लिनुहोस्। अब यो यसरी चाहिँ हामीले अल्ट्रासाउन्डको मद्दतबाट ठिक्क ठाउँमा पुगेर यो प्लान्टर फेसियाको इन्जेक्सनलाई, औषधिलाई चाहिँ हामीले प्लान्टर फेसियाको वरिपरि हालिदिइरहेको छौँ। यो उहाँको पानी भएको एरिया हो, यो कालो कालो एरिया, यहाँ चाहिँ हामी यो औषधि हालिदिरहेछौँ, जसले गर्दा यो पुरै फैलिन्छ मजाले। फैलेपछि यो प्लान्टर फेसियामा चाहिँ सजिलै फैलिँदाखेरि चाहिँ धेरै सजिलै उहाँलाई ट्रिटमेन्ट हुन्छ है। बेटर गर्दैछु मैले, कनेक्सन एकदम